हेर्नुहोस्, सर्वप्रथम सम्पूर्ण भारतभरि छरेर बसिरहनुभएका गोर्खा जातिलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट अभिवादन टक्राउँदै है। र विशेष जुन चाहिँ यो 7 तारिकको वार्ता छ, यो हामीलाई लाग्छ ठुलो कुरा होइन, यो हुने नै थियो, किनभने यो जी टी ए एग्रिमेन्ट अनुसार यो जी टी ए को रिभ्यू मिटिङ भन्ने एउटा यो सेड्युल्ड मिटिङहरू नै हो है। तर आश्चर्यचकित चाहिँ अहिले किन भयौँ भन्दाखेरि अनि यो किन इम्पोर्टेन्स चाहिँ पायो भन्दाखेरि तपाईँलाई थाहा छ, विगत 2017 सालमा जब यहाँ गोर्खाली आन्दोलन चलिरहेको थियो, त्यस ताकमा केन्द्रीय गृह मन्त्रालयले एउटा चिठी पठाएर तपाईँहरूले आन्दोलन स्ट्राइक विथड्र गरिदिनुहोस्, आन्दोलन विथड्र गरिदिनुहोस्, हामी 14 दिनभित्रमा त्रिपक्षीय वार्ता बोलाउँछौँ भनेर भन्नुभएको थियो। र आज त्यो 14 दिन आइपुगेछ है। तर त्यो 14 दिन आज आइपुग्दा हामीले सोचेको थियौँ त्रिपक्षीय वार्ता गोर्खा जातिको दीर्घकालीन समस्या जुन चाहिँ भारतीय जनता पार्टीको घोषणापत्रमा, सङ्कल्प पत्रमा पनि 2009देखि बारम्बार घरि लङ पेन्डिङ डिमान्ड, घरि पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर नोमेनक्लेचर चेन्ज हुँदै है, नयाँ नयाँ न्वारन हुँदै नामहरू पसेको थियो, त्यही माथि पो सायद हुन्छ होला भनेर सोचेको थियौँ। 4,13,000 भोटले जिताएर जनताले माया गरेर पठाएर जिताएर पठाएको सरकारले बोलाउँछ होला भनेको त वार्ताको मिति पनि तोकियो, तर एजेन्डा हेर्दा चाहिँ जी टी ए को रिभ्यू मिटिङ मात्र रहेछ। अनि जी टी ए का अहिलेका प्रशासनलाई बोलाएको छ है, अनि गोर्खा जनमुक्ति मोर्चालाई बोलाएको छ। अनि फेरि यसमा अर्को कुरा पनि तपाईँहरूले के याद गर्नुपर्छ भन्दाखेरि 2017मा पनि जब अल पार्टी डेलिगेसनले बार बार, अल पार्टी डेलिगेसन होस् या तत्कालीन गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वको डेलिगेसनले होस्, केन्द्रीय गृह मन्त्रालयमा गृहमन्त्रीलाई भेट्दाखेरि तपाईँहरू स्टेट गभर्मेन्ट भएर आउनुहोस् भनेर बार बार भनेको कुरा तपाईँलाई मलाई थाहा छ। र योपालि यो पत्रमा तपाईँहरूले एउटा कुरा हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चालाई पत्रचार चाहिँ डिएमले गर्छ भनेर लेखिएको छ मुनि है। चिफ एक्जिक्युटिभको रिप्रेजेन्टेटिभलाई चाहिँ प्रिन्सिपल सेक्रेटरीले गर्छ भने मतलब बङ्गाल सरकारले नै बोलाउँछ तपाईँहरूलाई भनेर लेखेको खास गरी भन्नुपर्दा चाहिँ। त्यसले गर्दाखेरि यसले के पुष्टि हुन्छ भन्दा हामीले जनतालाई बाबा भनेको थियौँ। 2017मा जुन चाहिँ हामीले भारत सरकारको मनसाय बुझेर विनय तामाङज्यू र अनित थापाज्यूले जुन चाहिँ निर्णय लिनुभएको थियो, यो आन्दोलन जनता मार्नु मात्रै हो, यो आन्दोलनले पहाडलाई विध्वंस पार्नु मात्रै हो, यो आन्दोलनलाई यतिकै राखिरह्यो भने यहाँ अझै हजारौँ सङ्ख्यामा हाम्रो भाइ बहिनी मार्नु मात्रै हो, यहाँको टुरिज्म, यहाँको व्यवसाय लथालिङ्ग बनाउनु मात्रै, यो हुनेवाला केही छैन, किनभने भारत सरकारले केही गर्नेवाला छैन भन्ने जुन चाहिँ मनसाय त्यसलाई हामीले बुझेको थियौँ, आज यो सत्य प्रमाणित भएर गयो। अनि हामी महाकाल बाबा धन्यवाद दिन चाहन्छौँ पार्टीको पक्षबाट। महाकाल बाबा जो पहाडको गार्जियन हुनुहुन्छ, उहाँको अगाडि भोट माग्दा जुन किसिमले ढाँटिएको थियो भोट जित्ने दलले, म पिपिएस भन्दिनँ, म गोर्खाल्याण्ड लिएर आउँछु भनेर ढाँटेर जस्तो प्रकारले यहाँबाट 4,13,000 भोटको मार्जिनले जितेर गएका थिए, आज उहाँहरूको मानसिकता छर्लङ्गै भयो। उहाँहरूको गोर्खाल्याण्ड के रहेछ, उहाँहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन के रहेछ, यो चिठीले छर्लङ्ग भएर गयो। अनि हामी जो जसले पनि ढाँटेर जनतालाई गद्दारी गरेर जनतालाई, आज जनताले थाहा पायो असली गद्दार र असली दलाल को रहेछ थाहा पायो जनताले, असली भोटको दलाली कसले गरेको जनताले थाहा पायो, आज पाउनुपर्छ थाहा, आज असली गद्दार को रहेछ जनताले आज थाहा पाउनुपर्छ। किनभनेदेखि आज हेर्नुहोस्, घरि एउटा घटक दल सुटुकै गएर दिल्लीमा गएर भेटेको तपाईँहरूले पनि प्रेस मार्फत देख्नु भएको, घरि अर्को दल गएर सुटुकै गएर होम मिनिस्टरलाई भेट्छ तपाईँहरूले प्रेस मार्फत देख्नु भएको। आज मात्रै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्षले दिल्लीमा हामी राम्रै कुरा हुन्छ, गोर्खाले न्याय पाउँछ भनेर आएर बागडोग्रामा स्टेटमेन्ट दिएकै हो। अनि 3 घन्टा पछाडि आज यहाँनिर जी टी ए को रिभ्यू मिटिङ बोलाइन्छ भनिसकेपछि जसले ढाँटेर भोट मागेको छ, भारतीय जनता पार्टी सँगसँगै भारतीय जनता पार्टीको घटक दलहरू जसले जनतालाई गद्दारी गरेर दलाली गरेर भोटको दलाली गरेको छ पहाडको सबै दायी छ आजको चिठीले छर्लङ्गै पारेको छ। अनि हामी चाहन्छौँ सबैले जनताको अगाडि घुँडा टेकेर माफ माग्नुपर्छ, महाकाल बाबालाई माफ माग्नुपर्छ साथीहरूले, महाकाल बाबालाई ढाँटेको साथीहरूले, सम्पूर्ण पहाडको जनतालाई, कमानको मजदुरलाई, खटिखाने जनतालाई ढाँटेको साथीहरूले। त्यसले गर्दा हामी चाहन्छौँ सबैले यो माफी माग्नुपर्छ भनेर भारतीय जनता पार्टीले त आज सांसदले माफी मागेको हुनुपर्छ, सांसदले माफी मागेको हुनुपर्छ, आज मिडिया वीर सांसदले माफी मागेको हुनुपर्छ। उहाँको मानसिकता मान्छ यही हो, उहाँको पर्मानेन्ट पोलिटिकल सोल्युसन यही हो। हामी डिमान्ड गर्छौँ जो जसले पनि ढाँटेर भोट मागेको छ, जनतालाई गद्दारी गरेर भोट मागेको छ, सबैले जनताको अगाडि माफी मागेर आफ्नो स्ट्यान्ड क्लियर गरेको हुनुपर्छ। स्थायी राजनैतिक समाधान चाहिँ पहाड तराई डुवर्स लिएर हुन्छ। अलग राज्य गोर्खाल्याण्ड चाहिँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ र जी टी ए रिजन लिएर होइन। अलग राज्य गोर्खाल्याण्ड चाहिँ यदि पर्मानेन्ट पोलिटिकल सल्युसनको पर्यायवाची शब्द सिनोनिम चाहिँ गोर्खाल्याण्ड हो भनेदेखि चाहिँ जी टी ए रिजन हुँदैन। पहाड तराई डुवर्स जुन चाहिँ बीजेपीको सङ्कल्प पत्रमा छ, Long pending demand of the Gorkhas of Darjeeling, Terai and Dooars, Terai and Dooars भनिसकेपछि जी टी ए रिजन हुँदैन। त्यसले गर्दा यहाँबाट मनसाय स्पष्ट हुन्छ, यो पिपिएचको पनि होइन, गोर्खाल्यान्डको होइन, यो केही पनि होइन, यो खालि इलेक्सन स्टन्ट सुरु भएको। अनि हामी चाहन्छौँ, हेर्नुहोस्, त्यतिकै सिन्सियर छ भनेदेखि सरकार 11 जनजाति झट्ट भनेर झट्ट दिएर देखाओस्, किनभने त्यो जिटिएपी एग्रिमेन्टमा पनि छ, अल पार्टी कन्सेन्ससमा छ। त्यसमा पहाडको सम्पूर्ण दल, एनजिओ, सङ्घ संस्था, यहाँसम्म कि बङ्गाल सरकार पनि कन्सेन्ससमा छ, किनभने दुई खेप रिकमेन्डेसन गरेर पठाइसकेको छ। त्यसले गर्दाखेरि यदि सिन्सियर छ भनेदेखि 11 जनजातिको जात गोष्ठीलाई जनजाति घोषणा गरेर देखाओस्, हामी मान्छौँ, होइन कि यस्तो इलेक्सन स्टन्टहरू।
यो चुनाव अवधि चुनाव आयोगले गोर्खा जनमुक्तिलाई दुईवटा खेमामा विभाजन गरेको कुरो सर्वविदित छ। अब यो जिल्लापालले, जिल्ला शासकले गोर्खा जनमुक्ति मोर्चालाई चिठी पत्राचार गर्नुपर्ने भन्ने गोर्खा जनमुक्ति चाहिँ कुन चाहिँ हो लाग्छ तपाईँलाई?
त्यो त स्टेट गभर्मेन्टको जुरिस्डिक्सन हो। मैले भनिहालेँ नि अघि नै, तपाईँहरूले भारतीय जनता पार्टी र केन्द्र सरकारको हेर्नुहोस् न चाल, जसले पनि सघाए उहाँहरूले पनि सोध्नुपर्छ। अब स्टेट गभर्मेन्टले कसलाई बोलाउँछ, कसलाई कुन गोर्खा जनमुक्ति मोर्चालाई मान्यता दिन्छ? मैले सिकाइरहनु पर्दैन, मैले भनिरहनु पर्दैन। यहाँबाट मानसिकता स्पष्ट हुनुपर्छ सरकारको।
भनेपछि विनोद
साथीहरू बेसी मोदी सरकार, भाजपा सरकार, अब की बार कमलको फुल भनेर डुलेको चाहिँ यही हो।
भने
हाम्रो त अस्ति भनिहाल्यो, गोर्खा जनमुक्ति मोर्चाको कोर आइडियोलोजी अलग राज्य गोर्खाल्याण्ड हो। हामीले अस्ति पनि भन्यौँ, यदि वान पोइन्ट एजेन्डा अलग राज्यमा मिटिङ हुन्छ भने हामी भाग लिन्छौँ भनेर हामीले अस्ति भन्यौँ। तर अब यो जुन चाहिँ यो चिठी आएको छ, यस विषयमा त मैले खालि एउटा फर्स्ट ह्यान्ड तपाईँहरूको प्रतिक्रिया मात्रै हो। यस विषयमा पार्टीले निर्णय लिनुपर्छ। पार्टी केन्द्रीय समितिको अध्यक्ष अहिले आफ्नो सेल्फ आइसोलेसनमा हुनुहुन्छ, तपाईँहरूलाई विधि थाहा भएको कुरा हो। र यो सेल्फ आइसोलेसनमा 7 दिन सकेपछि हामी निर्णय लिन्छौँ, नभए केही इमर्जेन्सी परिहाल्यो भने भोलि अथवा नै पछि इन्टरनल डिस्कसन गरेर कुनै एउटा पार्टीगत निर्णय पार्टी अध्यक्षले नै तपाईँहरू समक्ष चाहे भिडियो कन्फरेन्सिङ मार्फत होस्, चाहे रिटर्न स्टेटमेन्ट मार्फत तपाईँहरूले यस विषयमा तपाईँहरूले जानकारी गराउनुहुनेछ। त्यो निर्णय लिन्छ। हेर्नुहोस्, यो त्रिपक्ष वार्तामाथि जानु नजानु त मैले भने नि, यो त मेरो फर्स्ट ह्यान्ड तपाईँहरूले रियाक्सन मात्रै हो। यो त पार्टी बस्नु पऱ्यो नि, यो त मैले एक्लै वान म्यान म जान्छु जान्दिनँ भनेर हुँदैन। प्रेसिडेन्ट हुन्छ, सेक्रेटरी हुन्छ, फेरि यो भर्खर फेरि तपाईँको अहिले सोसियल मिडियामा यो भएको मात्रै हो, अफिसियल कम्युनिकेसन आउनु पऱ्यो पहिला है। अब अफिसियल कम्युनिकेसन आइसकेपछि बसेर पार्टी अध्यक्ष सुप्रिम हुनुहुन्छ, उहाँले he will take a call. र अहिलेको लागि चाहिँ तपाईँहरूलाई भनिदिन्छौँ, यसले चाहिँ जनताले चाहिँ बुझिहाल्नुपर्छ। अब खुरुकै जनताले जति छिटो बुझ्नुहुन्छ त्यति राम्रो। ढाँट गद्दारहरूको यो असली चेहरा अब अगाडि आउँदैछ, तपाईँहरूले जनताले बुझिदिएको राम्रो।